साथीहरू नमस्कार, यहाँहरूलाई मेरो यस सत्यचित्र च्यानलमा हार्दिक स्वागत छ। अनि यो बोर्ड हेर्नु साथ साथीहरूलाई थाहा भयो होला कि म कस्तो ठाउँमा पुगेको रहेछु भन्ने कुरा।
साथीहरू, यतिखेर म नेपालगञ्जको हलुवा पराठा पसलमा आइपुगेको छु। हेर्नुहोस्। ल साथीहरू हेर्नुहोस्, त्यहाँ यसरी बनाउँदैछन् यो पराठा। ल हेर्नुहोस् साथीहरू, कति ठुलो भयो यो नेपालगञ्जको हलुवा पराठा पसल हो यो।
हेर्नुहोस् साथीहरू, त्यो पराठालाई चाहिँ हातले नै हल्लाई हल्लाई यति ठुलो बनाइरहेको छ। मैले यो किन रिपिट गरेर देखाइरहेको छु भन्दाखेरि यहाँहरूले पनि कतै सिक्न सक्नुहुन्छ कि यो ढङ्गले रोटी अथवा पराठा बनाउनको लागि भनेर यो सर्ट्स मैले फेरि रिपिट गरेर देखाइरहेको छु। मलाई त रमाइलो लाग्यो, साथीहरूलाई पक्कै पनि यो भिडियो हेरेर रमाउनुहुन्छ होला भन्ने आशा लिएको छु।
साथीहरू, हामी यो नेपालगञ्जको हलुवा पराठा पसलमा आइपुगेको छौँ यतिखेर।
लास्टमा गएर how to make त्यो चाहिँ लास्टमा गएर देखाउनुहोस् फेरि। पहिले यो देखाउनुहोस्, तर बनिन्छ चाहिँ कसरी लास्ट।
त्यो खिच्नै छ त्यहाँ। ल हेर्नुहोस् साथीहरू, यो पराठा यति ठुलो हुन्छ होइन, तर यसलाई अब सानसानो टुक्रामा तोला अनुसार वेट गरेर बेच्ने हुँदो रहेछ। ओ उहाँ पर बनाउँदैछ यो आगोमा बनाएको यो पराठा।
हामी यहाँ उठेको छैनौँ, तपाईँ जहाँबाट पनि कोही आउनुहोस् है।
लिउ सर,
तीन ठो ठन्डा लेके आओ, बडा बढ़िया ठंडा वाला कोक लेके आए।
लिउ लिउ आउँछ।
साथीहरू, अहिले म यो नेपालगञ्जको हलुवा खाँदैछु। बहुत टेस्टी छ साथीहरू, एकदम स्वादिलो छ, तातो तातो, बहुत मिठो भइरहेछ।
यसरी भन्नुहोस्, हामी नेपालगञ्जको बाट 5 किलोमिटरको दूरी बोर्डर साइडको स्थान, यसलाई चौलिका भनिन्छ। यस स्थानमा भएको एउटा नास्ता भण्डारणमा हाम्रो टिम बसेर यो विविध प्रकारयुक्त नास्ताको हामी सेवन गरिरहेका छौँ, मिठास लिइरहेका छौँ, आनन्द लिइरहेका छौँ।
एकदम मिठो छ साथीहरू। तपाईँहरू पनि आउनुभयो भने यहाँ भन्सारको छेउमा पर्छ, यहाँनिर आएर खानु होला। ओके साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्छ लाइक, सब्सक्राइब, कमेन्ट प्लिज है त। Okay done.